प्रिय एवं आदरणीय मनहरू, आज यो पोडकास्टमा मैले यहाँहरू समक्ष महाकवि लक्ष्मिप्रसाद देवकोटाले लेख्नुभएको अन्तिम कविता र त्यसको सन्दर्भमा केही सम्झनाहरू, केही स्मरणहरू प्रस्तुत गर्न लागिरहेको छु। यो स्मरण र यो कविता सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला र भिडियोलाई लाइक सेयर गर्नुहोला। र सँगसँगै यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानलमा सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहोला र हरेक नयाँ प्रस्तुतिको नोटिफिकेसन सजिलैसँग प्राप्त गर्नुहोला भन्दै मैले प्रस्तुति सुरु गरेँ। ल, देवकोटाको अन्तिम कविता, महाकवि देवकोटाको अन्तिम कविता। जति बेला महाकवि देवकोटालाई शान्त भवन अस्पतालबाट पशुपति स्थित हरिकुञ्जमा सारिएको थियो, हरिकुञ्जमा 3 दिन राखिएपछि उनको अवस्थामा आएको सुधारका कारण उनलाई पुनः शान्त भवन अस्पताल ल्याइएको थियो। त्यसको भोलिपल्टै अर्थात् 2016 साल भदौ 19 गतेको दिन बिहानै हरिश्रेष्ठ उनलाई भेट्न अस्पताल पुगेका हुन्छन्। रातभरिको उपचार र रेखदेखपछि देवकोटाको रूप फेरिसकेको थियो। जिउमा धेरै फुर्ती र उत्साह पनि थियो। देवकोटा अङ्ग्रेजीमा एउटा लामो चिठी लेखिरहेका थिए। प्राय सकिनै लागेको लेखेर अन्तिम भइसकेको त्यो चिठी उनले मस्को हस्पिटललाई उपचारका लागि भर्ना हुन अनुरोध गर्दै लेखेका थिए। केही बेरको कुराकानीपछि देवकोटाले भन्छन्, श्रेष्ठजी एउटा अर्को कागज ल्याउनुहोस् त। श्रेष्ठले कागज अगाडि ल्याएर राखिदिए। त्यसपछि देवकोटाले पहिले नेपालीमा एउटा कविता लेखे, त्यो यसैको तल उल्लेखित छ र यसपछि एउटा अङ्ग्रेजीमा लेखे, जुन कविता यहाँ जन्मने मान्छेको निम्ति जीवन रमाइलो समारोह हो भन्दै सुरु गरिएको थियो। श्रेष्ठले यी दुवै कविता देवकोटाकै हातले लेखेका अक्षर जस्ताको तस्तै पुस्तकमा प्रकाशित पनि गरेका छन्। त्यो नेपाली कविता चाहिँ म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। संसार रूपी सुख स्वर्गभित्र रमे रमाएली भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। संसार रूपी सुख स्वर्गभित्र रमे रमाएली भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। रहेछ संसार निशा समान, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। महामरुमा कण झैँ म तातो, जलेर मर्दा लिनु आश लाटो, सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जल डाल्न फाली। महामरुमा कण झैँ म तातो, जलेर मर्दा लिनु आश लाटो, सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि जल्दा जल डाल्न फाली। संसार आफ्नो सब नै गुमायौँ, गुमाए म शून्यमा शून्य सरी बिलाए, जन्मे म यो स्वर्ग विषय पलाए, आखिर भई खाक त्यसै बिलाए। संसार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाए, जन्मे म यो स्वर्ग विषय पलाए, आखिर भई खाक त्यसै बिलाए भनिन्छ नि। यी दुवै कविता देवकोटाले श्रेष्ठलाई स्नेह स्वरूप प्रदान गरे। श्रेष्ठले यी कविताहरूलाई देवकोटाको उपचारका लागि आर्थिक सहयोग जुटाउने उद्देश्यले नयाँ समाज नामक पत्रिकामा देवकोटाको स्वास्थ्य सम्बन्धी समाचारसँगै छपाए। समाचार छापिएपछि विद्यार्थी, बुद्धिजीवी लगायतका सबैको तर्फबाट देवकोटाको प्रति सहानुभूतिको भेलबाडी नै उर्लेर आयो। महाकविप्रति जनताको स्नेह, आस्था अचम्मको भयो। श्रेष्ठ लेख्छन्, उसबेला काङ्ग्रेस सरकारले डाल्डा घिउको पैठारी गर्न खोजेको थियो। त्यसको विरुद्धमा जनता उठिरहेका थिए, डटिरहेका थिए। जब जनताको मोड देवकोटाप्रति आस्थाको रूपमा बदलिन थाल्यो र त्यो आन्दोलन शिथिल भयो। एकातिर यो कविताले सरकार विरुद्ध त्यति बेला जारी आन्दोलनलाई मत्थर पार्न थोर बहुत सहयोग गर्यो नै, जबकि ती कविताहरू प्रकाशन गरेको मुख्य उद्देश्य त्यो थिएन। अर्कोतर्फ भने श्रेष्ठले यही विषयलाई लिएर अनावश्यक खप्की पनि खानु पर्यो। महाकवि लक्ष्मिप्रसाद देवकोटा सम्बन्धी समाचार प्रकाशन भएको केही दिन बित्न नपाउँदै एक साँझ रेडियो स्टेसनमा महाकविका भाइ गोपीनाथले फोन गरेर देवकोटाले लेखेको कविता फर्काउनु भने। अचम्म मानेर श्रेष्ठले कारण सोधे। श्रेष्ठले कारण खोजेपछि गोपीनाथ कड्किए। उनको भनाइ थियो, कवितामा व्यापार गर्ने होइन। श्रेष्ठ अलमल्लमा परे। उनले गोपी माधवको तात्पर्य बुझ्न सकेनन्, तर त्यो आक्षेप उनलाई असह्य भयो। त्यसपछि दुवै बीच फोनमा झर्का झर्की नै पर्यो। श्रेष्ठ जवाब फर्काउँछन्, म तपाईँको दाजुको कविताको व्यापार गर्ने व्यापारी होइन। तपाईँले मलाई के सम्झिनु भएको छ? कवितामा मैले व्यापार गरेर तपाईँले व्यापार गरेको तपाईँले कसरी थाहा पाउनुभयो? अनि के सूत्रले मलाई यो आरोप लगाउनुभयो? म भोलि बिहान त्यो कविता फर्काउन आउनेछु। मलाई त्यो कविता चाहिएको पनि छैन, म कविता लिन धाइरहेको पनि थिइनँ र होइन। भोलिपल्टै कविता लिएर श्रेष्ठ मानभवन अस्पताल पुगे। कविता गोपी माधवलाई बुझाउँदै श्रेष्ठ भन्छन्, लौ कविता लिनुहोस्, यही कविताका निम्ति होइन तपाईँ अनाहकमा कड्काउनु भएको। फेरि तपाईँले यही कविता फिर्ता लिएको छैन भन्नुहोला, मलाई त भरपाई चाहिन्छ। त्यसपछि श्रेष्ठ महाकविलाई राखिएको बेड नजिक पुगेर गुनासो गर्छन्, देवकोटाजी, मैले एउटा ठुलो भुल गर्न पुगेँ। ती कविता यहाँले मलाई दिनुभएको भन्ठानेको थिएँ, तर होइन रहेछ। सायद यस अघिको घटनाक्रम देवकोटाले बुझिसकेका थिए। उनले ती कविता प्रतिलिपि राख्नका लागि मात्र मागेको हो भनेर प्रश्न पार्न खोजे। श्रेष्ठले ती कविताका कारण आफूले खानु परेको खप्कीका बारेमा देवकोटालाई अवगत गराए। गोपी माधव नजिकै देवकोटालाई राखेको क्याबिनको अर्को छेउमा बसेर ती कविता एउटा कापीमा सार्दै थिए। प्रतिलिपि सारिसकेपछि ती दुवै कविता श्रेष्ठलाई दिँदै नम्रतापूर्वक महाकविले भने, श्रेष्ठजी लिनुहोस्, यी कविता तपाईँलाई स्नेहपूर्वक दिइसकेको नरिसाउनुहोस्। गोपी माधवले भनेको वचन उनको मस्तिष्कमा अझै हराएको थिएन। उनले कविता लिन मानेनन्। देवकोटाले निकै बेर आग्रह गरे, तर श्रेष्ठले इन्कार गरिरहे। आखिर देवकोटाले आँखाबाट आँसु झार्दै भने, श्रेष्ठजी, मैले स्नेहवश प्रदान गरेको रचनालाई स्वीकार नगरेर तपाईँले यस्तो अवस्थामा मलाई अपमान गर्नुभयो। देवकोटाको आँखामा आँसु देखेर श्रेष्ठले ग्लानी महसुस गरे। आफ्ना कारणले त्यो अवस्थामा देवकोटालाई थप पीडा दिएको महसुस गरेर श्रेष्ठलाई ठुलो भुल गरेकोमा पश्चाताप लाग्यो। त्यसपछि उनी केही बोल्न सक्दैनन् र कविता लिएरै त्यहाँबाट फर्कन्छन्। देवकोटा दिवंगत भएपछि उनको सम्झनामा टुँडीखेलको खरिबोटको गोलमेचमा शोकसभा आयोजना गरिएको थियो। त्यो शोकसभामा पुराना, नयाँ, स्वदेशी, विदेशी आदि विभिन्न कवि तथा साहित्यकारहरूले आफ्नो कविता तथा मन्तव्य व्यक्त गरे। त्यो शोकसभामा श्रेष्ठ महाकविका त्यही अन्तिम कविता प्रस्तुत गर्न चाहन्थे, तर त्यसका लागि उनले आयोजकलाई अनुरोध समेत गरे। सभामा महाकविको बखान सुनेर थुप्रैले आफूलाई कविको ठूलो प्रशंसक र हितैषी भएको प्रमाणित गर्ने मौका पाए, तर विडम्बना श्रेष्ठलाई भने त्यो मौका दिइएन। यस सम्बन्धमा श्रेष्ठ आफ्नो पुस्तकमा लेख्छन्, जसको निम्ति त्यो शोक सभाको आयोजना गरिएको थियो, त्यही शोक सभामा उनै दिवंगत महाकविको अन्तिम उद्गारले स्थान पाउन सकेन। यो समयको विडम्बना हो। अस्तु, मैले महाकविको यो कवितासहित एउटा उहाँको दिवंगत हुँदाको बखतको घटना मैले यहाँ प्रस्तुत गरेँ। यहाँले समय दिएर सुनिदिनुभयो, यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यो टिपोट मैले सामाजिक सञ्जालबाट साभार गरी सम्पादन समेत गरेर प्रस्तुत गरेको हो भन्ने जानकारीसहित बिदा मागे। हस्त, आभार, धन्यवाद।